नमस्कार अनि स्वागत छ अटो बजार र सरोकारको आजको यो विशेष अङ्कमा। साधारणतया नयाँ सवारी साधन किन्ने सबैको चाहना हुन्छ, तर बदलिदो आर्थिक परिवेश, सुलभ मूल्य र गुणस्तरीय विकल्पका कारण अचेल रिकन्डिसन अर्थात् सेकेन्ड ह्यान्ड सवारी साधनप्रति उपभोक्ताको आकर्षण निकै बढेको छ। तर के रिकन्डिसन बजार साँच्चै विश्वासिलो छ? एउटा आम उपभोक्ताले रिकन्डिसन हाउसबाट गाडी वा मोटरसाइकल किन्दा कस्ता सुविधाहरू पाउँछन् र यो क्षेत्रलाई व्यवस्थित बनाउन व्यावसायिक सङ्घले के कस्ता पहलहरू गरिरहेको छ? यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामी विशेष कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपालभरिका रिकन्डिसन व्यवसायीहरूको छाता सङ्गठन नेपाल रिकन्डिसन अटो व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष श्री रमेश प्रसाद कोईरालाज्यू।
किनभनेदेखि अब अस्ति भर्खर एउटा हल्लाको भरमा यो 300% चाहिँ छुट दिने भन्ने जुन एउटा कस्टमरहरूलाई एउटा म्यासेज गयो, त्यो खालको एउटा नेपालमा चाहिँ अलिकति हल्ला बढीले चाहिँ त्यसको चाहिँ के हो कुरो निचोड थाहा नपाइकन कसैले केही माथिल्लो लेभलका मान्छेले चाहिँ केही शब्दहरू बोलिदिनु भयो भने पनि त्यसको बिजनेसको हलचल चाहिँ आउने गरेको छ नेपालमा।
त्यसै वर्तमान आर्थिक मन्दीले आम नेपालीको कार्यशक्ति घटाएको छ। यस्तो बेला नयाँ गाडी छोडेर रिकन्डिसनतिर ग्राहकको आकर्षण कस्तो पाइरहनु भएको छ अहिलेको अवस्थामा?
यस्तो हुन्छ, मन्दी भइसकेपछि त नयाँ पुरानो दुइटैलाई मन्दी लाग्छ। तपाईँको नयाँ मात्र बिक्री हुने, सेकेन्ड ह्यान्ड पुरानो मात्र बिक्री हुने भन्ने छैन। यसमा चाहिँ नग र मासुको जस्तै सम्बन्ध छ नयाँ र पुरानोको। केही हदमा चाहिँ नयाँ बढी बिक्ला, कहिले कहिले पुरानो बढी बिक्ला त आफ्नो रह्यो, तर बिजनेस चाहिँ उस्तै उस्तै प्रकारको हो यो हाम्रो बिजनेस चाहिँ।
अहिले अब भर्खरै अब राजनीति एक हिसाबले नयाँ सरकारको आगमन भएसँगै होइन एउटा एक किसिमको उथलपुथल जस्तै भएको छ नि त। यस्तो अवस्थामा अब नयाँ गाडी लिने भन्दा पनि अब पुरानोलाई रिकन्डिसन भनौँ, पुरानै नै नभनौँ अझ होइन, त्यो रिकन्डिसनका गाडीहरू। अनि एकातिर ब्याजको पनि ब्याङ्कको ब्याजहरू पनि त्यस्तै छ नि त, कुनैमा कस्तो कुनैमा कस्तो। यस्तो अवस्थामा चाहिँ अब रिकन्डिसनका गाडीहरू लिनको लागि तपाईँ एउटा अध्यक्ष भएको नाताले कस्तो किसिमको भूमिका खेलिदिइरहनु भएको छ?
यस्तो छ, अब अस्ति भर्खरै अब हामीले नसोचेको तरिकाले चाहिँ यो जनमानस यो जस्तो सर्वसाधारणले एउटा भोट दिएर चाहिँ नयाँ सरकार गठन भएको छ। यो चाहिँ जुन अहिले नयाँ सरकार गठन गर्दै गर्दाखेरिको अहिलेको जुन अर्थमन्त्री हुनुहुन्छ, यो उहाँ अर्थमन्त्री नहुँदाखेरि नै उहाँले चाहिँ 300%को चाहिँ भन्ने जुन कुराहरू एउटा पहिल्यै बोल्नु भएको थियो अरे त्यो बेलामा। अब पछि चाहिँ त्यो उहाँले वक्तव्य पनि निकाल्नु भयो। तर त्यो चिजले गर्दाखेरि अहिले चाहिँ गाडी नकिनौँ, पछि त यो 300%को पनि छुट हुन्छ भन्ने हल्लाले गर्दा बिजनेस चाहिँ मा चाहिँ रास आएकै हो, किनभने नयाँ या पुरानो दुइटैमा। त्यो कारणले गर्दाखेरि अब नयाँ सरकार गठन भएको पनि धेरै छैन। त्यो कारणले अहिले हाम्रो सोचेको जस्तो पहिलाको जस्तो व्यापार व्यवसाय भएको चाहिँ छैन। अहिले सेकेन्ड ह्यान्डमा चाहिँ त्यो खालको चाहिँ एउटा जनमानसमा चाहिँ यो के हो त अहिले यो होइन रहेछ, हल्ला मात्रै भन्ने कुरो सबैले नबुझिसक्नु भएको भएर होला, तर यो हल्ला मात्रै हो भनेर उहाँ आधिकारिक रूपमा उहाँको सचिवालयबाट पनि बुझ्दाखेरि त्यो कुरो आएछ। तर यो खालको सबै कुरा क्लियर नभइकन चाहिँ नकिन्ने भन्ने एउटा जुन छ नि त्यो त्रास एउटा त्यो घटिहाल्यो भने त हामी त महँगोमा परिन्छ कि भनेर त्यो खालको चाहिँ ग्राहकले भनिरहेको अवस्था छ। त्यो कारणले मलाई जहाँसम्म लाग्छ यो केही समय लाग्ला यसलाई चाहिँ सहज हुनलाई।
एकातिर अब सरकारको केही केही निर्णयहरूले गर्दाखेरि हिजो एउटा आउँछ मिडियामा, आज फेरि अर्कै भइदिन्छ, वास्तविकता त्यो होइन भन्ने अहिले हजुरले भने जस्तै भइरहेछ नि त अहिले केही समय यताउता हुँदाखेरि।
हो,
यस्तो अवस्थामा त्यो कुरा त छँदैछ, यद्यपि अब ग्राहकहरूले चाहिँ गाडी किन्दाखेरि रिकन्डिसनका गाडी किन्दा कस्तो क्षेत्रलाई चाहिँ अलिकति हेरेर किन्नुपर्छ, बढी मात्रामा ठगिने सम्भावनाहरू बढी हुन्छ नि त। अनि यसको लागि चाहिँ अब सङ्घले कस्तो किसिमको उपायहरू, कस्तो किसिमको व्यवस्थाहरू गर्दैछ त?
ए तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। ग्राहकवर्गहरूमा म चाहिँ के भन्छु भनेदेखि जुन आधिकारिक यो संस्थाहरू छन् रिकन्डिसनमा दर्ता भएका यस्ता कम्पनीहरूसँग गर्दा किन्दाखेरि चाहिँ तपाईँ ठगिने सम्भावना एकदमै कम हुन्छ। किनभने तपाईँले गाडी किन्नुहुन्छ, केही समय त्यसको डिप्रेसिएसन घटाएर चाहिँ त्यो जहाँबाट किन्नु भएको छ उहाँहरूले नै किनिदिने व्यवस्था गर्नुहुन्छ नि त। जस्तो हामी कहाँ आउनु हो भने, जस्तो मेरो आरके अटो सेन्टर छ, म यहीँबाट मैले ग्राहकलाई गाडी बेच्छु भने केही समयमा त्यसको केही पर्सेन्ट घटाएर त हामी नै किनिदिन्छौँ, अरूले पनि त्यही गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले नठगिनको लागि र गाडी फ्रेस के छ कन्डिसन भनेर सोधपुछ गरेर किन्नको लागि चाहिँ आधिकारिक जुन संस्था छ तिनीहरूसँग नै किन्दाखेरि चाहिँ राम्रो हुन्छ। म चाहिँ यही भन्न चाहन्छु।
हजुर, अनि एकदमै अब भनौँ न ग्राहकहरूले चाहिँ सोध्ने गरेको प्रश्न भनौँ होइन, अब हामीलाई पनि लाग्ने प्रश्न सधैँ, जस्तै रिकन्डिसनका गाडीहरू त लियो, तर यसको रिसेल भ्यालु चाहिँ एकदमै कम हुने, पछि यसले नै हामीलाई चाहिँ अब यो हामीले गरेको ऊ चाहिँ घाटाको एउटा सौदाबाजी मात्र होइन भन्ने पनि एकातिरको बुझाइ छ नि त।
हजुर,
त्यो प्रश्न पनि यहाँ पनि आउँछ होला किन्दा नै यो रिसेल भ्यालु कस्तो छ के छ भन्ने कुरा। यसलाई चाहिँ हजुरहरूले कसरी हेरिरहनु भएको छ, के भन्नुहुन्छ यसमा चाहिँ?
त्यो चाहिँ यस्तो छ, कम्पनी हेरेर हुन्छ रिसेल।
हजुर।
विशेष गरेर नेपालमा कुन चलेका छन् बढी, कुन कम्पनीका चलेका गाडीहरू छन्, त्यसमा चाहिँ तपाईँले भने जस्तो रिसेल भ्यालु त फरक परिहाल्छ। हामीले जस्तो नयाँमा तपाईँको नयाँ किन्दाखेरि चाहिँ मान्छेलाई 1-1.5 वर्षमै जति जो घाटा खानुपर्छ र सेकेन्ड ह्यान्ड किन्दा चाहिँ त्यति चाहिँ घाटा खाएर बेच्न पर्ने हुँदैन। हाम्रो कम्पनी अनुसारले नै हामीले जुन गाडीको रिसेल कम भएको गाडी कममै हामीले खरिद गरेका हुन्छौँ, कममै बेचेका हुन्छौँ। रिसेल अहिले राम्रो भएको गाडी त्यही अनुसारको भ्यालुएसन बढी हुन्छ या घटी हुन्छ, त्यो सबै हामीले कस्टमरलाई चाहिँ भनेरै दिएका हुन्छौँ। त्यो बारेमा चाहिँ हामीले अझै विशेष गरेर अहिले चाहिँ त्यसको प्राइस लिस्टदेखि लिएर सबै कुराहरू हामीले सबै लेखेकै हुन्छौँ। अहिले चाहिँ विशेष गरेर सरकारले पनि तपाईँले प्राइस लिस्टहरू ट्यागहरू चाहिँ राख्नुपर्छ भनेर त्यसमा हामीले चाहिँ ग्राहकलाई चाहिँ एकदम हामीले यो गाडीको चाहिँ रिसेल कम हुन्छ, यसको चाहिँ रिसेल राम्रो हुन्छ भनेर हामीले भनेरै बेचेका हुन्छौँ।
त्यस्तै अहिले अब बदलिँदो परिवेश छ, अब त्यस्तै गरेर अब भनौँ न धेरै कुराहरू बदलिरहेको छ नि त। यस्तैमा इलेक्ट्रिक भ्यानहरू, इभीहरू यस्तो आइरहेको छ नि त। यसलाई चाहिँ तपाईँहरूले कसरी एडजस्ट गराइरहनु भएको छ? अब रिकन्डिसनमै पनि कसरी इभीहरूलाई हेरिरहनु भएको छ? अनि यसलाई अब यो अब एकतिरको फेरि कस्तो छ भने इभी भ्यानमा चाहिँ चढ्नु हुँदैन है, दुर्घटना धेरै हुन्छ भन्नेहरू पनि छन्। त्यस्तो अवस्थामा चाहिँ अब इभीलाई चाहिँ हजुरहरूले कसरी जोड्नु भएको छ वा यसलाई कसरी बुझाउनुहुन्छ?
इभी गाडीहरू चलेको छ अहिले, बिक्री नभएको होइन। तर इभीको एउटा समस्या के भइरहेको छ त भन्दाखेरि जय नयाँ गाडी किन्यो, सेकेन्ड ह्यान्ड चाहिँ रिफाइनेन्स गर्न चाहिँ ब्याङ्क फाइनेन्सहरूले मानिरहेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि इभीमा चाहिँ हामीले सेकेन्ड ह्यान्ड मार्केटमा काम गर्न चाहिँ हामीलाई चाहिँ गाह्रो हुन्छ। फर्स्ट ह्यान्ड बेच्नलाई चाहिँ इभी गाडीहरू जसले बेच्नुहुन्छ, सोरुमहरूले, इम्पोर्टरदेखि लिएर डिलरहरूले बेच्नुहुन्छ, उहाँलाई सहज छ। तर हामीहरूलाई चाहिँ जुन यो भोलि इभीको चाहिँ के हुने हो, ब्याट्रीको के हुने हो, जस्तो डिजेल पेट्रोल भयो त हरेक ठाउँमा वर्कसपहरू पनि छ, यो त सोरुमभन्दा बाहिर भए बाहेक बनाउन सकिँदैन, काहीँ म गइहालेँ भने बाटामा बिग्रियो भने के हुने, त्यो त्रास चाहिँ अहिले पनि ग्राहकहरूमा छ। सेकेन्ड ह्यान्ड गाडीमा चाहिँ विशेष गरेर मुख्य चाहिँ ब्याङ्क फाइनेन्सकै कारणले गर्दाखेरि हामीहरूलाई कारोबार गर्न चाहिँ अलिकति गाह्रै भइरहेछ यो चाहिँ। किनभने आफ्नो रिलेसन हुनेले एक वर्ष लगभग भएको गाडीहरूमा चाहिँ ब्याङ्कसँग रिलेसन भयो अलि राम्रै भएको मान्छेहरू चाहिँ अलिअलि गर्नुभएको छ। तर जुन हामीले अब सेकेन्ड ह्यान्ड गाडीलाई रिफाइनेन्स गरेर हामीले बेचिरहेछौँ, हामी विगत 5-6 वर्षदेखि हामीले यो सेकेन्ड ह्यान्ड गाडीहरूलाई 60%सम्म फाइनेन्स गरेर बेचेका छौँ। इभीलाई चाहिँ त्यसरी फाइनेन्स गरेर बेच्न सकिने अवस्था चाहिँ छैन।
त्यस्तै नेपालमा चाहिँ रिकन्डिसन व्यवसायलाई अझै पनि बिचौलियाको काम भनेर हेर्ने दृष्टिकोण छ। यसलाई चाहिँ परिवर्तन गर्न के कस्तो किसिमको आवश्यक छ अनि यो चाहिँ कसरी गरिरहनु भएको छ?
त्यो त यस्तो, अब त्यो अलि हेर्ने नजर बाहिर सरकारले सर्वसाधारणले हेर्ने नजर कस्तो हो, तर हामीले बकाइदाले रिकन्डिसन व्यवसाय गर्ने हाम्रो जुन म एउटा नेपाल रिकन्डिसन अटो व्यवसायी सङ्घको केन्द्रीय अध्यक्ष भएको नाताले पनि हामी जति यो व्यवसायमा चाहिँ हाम्रा सदस्यहरू महानुभावहरू हुनुहुन्छ, सबैले हामीले संस्था दर्ता गरेर संस्था मार्फतै काम गरिरहनु भएको छ। त्यसमा त बकाइदाले हामीले खरिद नेपाल सरकारसँग खरिद कति गरेको छ भने त्यसको हामीले खरिद चढा हुन्छौँ अनि त्यसको बकाइदाले भ्याट काटेर बेचिरहेको हुन्छ। त्यो कारणले ठगिने अवस्था त हुँदैन। हामी सरकारलाई पनि ट्याक्स तिरिरहेको छौँ, हामी बिचौलिया भनेर त्यो खालको ट्याग लाउनु त हाम्रो व्यर्थ हो, त्यो भन्नु राम्रो होइन। किनभने हामीले बकाइदाले नेपाल सरकारसँग हामीले ट्याक्स तिरेर कारोबार गरिरहेको छौँ नि त। त्यो कारणले तपाईँले भनेको कुरोमा चाहिँ के छ हुन्छ भने बिचौलिया बिचतिर मान्छेले जस्तो तपाईँको कम्पनी दर्ता गराएको छैन, पर्सनलमा राख्ने, त्यसरी गाडी बेच्ने, बाहिरबाट बेच्दाखेरि तपाईँको बाहिरबाट गाडी किनबेच गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा त्यो मान्छेलाई भोलि कहाँ गएर समाउने? बाहिरबाट गाडी किनबेच गरे मान्छेलाई त छैन, तर कम्पनी दर्ता भएर बकाइदाले भइरहेको मान्छेसँग त तपाईँले फेरि गएर त्यो गाडी एक्सचेन्ज गर्न सक्नुहुन्छ। त्यो गाडी तपाईँले मलाई यो गाडी चाहिएन, मलाई केही अर्को मलाई पैसा चाहियो, मैले चाहिँ यो लोन तिर्न सकिनँ, म बाहिर जान पर्यो भनेर बकाइदाले त्यो संस्थासम्म गएर तपाईँ बिक्री गर्न सक्नुहुन्छ। हो, गाडीमा केही पर्सेन्ट घट्छ, डिप्रिसिएसन घटाएर त्यो लिनुहुन्छ। तर यस्तो समस्याहरू हजुरले भनेको जस्तो हामीहरूलाई त्यस्तो धेरै ठुलो समस्या चाहिँ आइरहेको छैन।
त्यसो भए रिकन्डिसनका गाडीहरू किन्दा आम जनतालाई प्रत्यक्ष रूपमा हुन्छ त?
रिकन्डिसनको गाडी किन्दा त फाइदा किन नहुनु, तपाईँले 60 लाखको गाडी छ नयाँ सोरुममा किन्न जाँदा भने त्यही गाडी तपाईँ एक वर्षपछि त 50 लाख रुपियाँमा 10 लाख त घट्छ, मिनिमम 10 लाख नघटाइकन हामीले किन्दैनौँ त। अनि त्यसमा पनि के हुन्छ त भन्दा त्यसमा तपाईँले फाइनेन्स गरेर किन्दाखेरि तपाईँको 60% फाइनेन्स गर्नुभयो भने त अझ तपाईँलाई पनि ब्याङ्क फाइनेन्सले अहिले जुन दिने सेवा सुविधा छ रिफाइनेन्स गर्दा नि हामीहरूले त्यसले त्यही सुविधा दिएर हामीले गाडी बेचिरहेको छौँ अहिले त। हो, ब्याजमा ब्याङ्कको भन्दा केही फरक हुनसक्छ। त्यसमा चाहिँ कस्तो छ भने डिप्रिसिएसन पैसा पनि त घटेको हुन्छ, 1-2% ब्याजको कुरो भएन कि त्यसमा चाहिँ।
युवा पुस्ताहरू चाहिँ अहिले एकदमै विदेश पलायन भइरहेको अवस्थामा यो व्यवसायले स्वदेशमै रोजगारीको कस्तो व्यवस्था मिलाइरहेको छ त?
अब तपाईँले भनेको जस्तो अब यो अहिले नयाँ आएको सरकारले चाहिँ के गर्नुहुन्छ हामी नि हेरिरहेछौँ होइन। तर पहिला जे अवस्थामा छ नेपालमा गरेर खाने, विशेष गरेर अहिले बनेको जुन हुन्छ अर्थमन्त्री हुन्छ उहाँलाई धन्यवाद दिनुपर्छ। जुन व्यवसायीहरूलाई चाहिँ हामीले जुन दुःख दिने गरेको थियो त्यो चिजहरूलाई चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यसलाई क्यान्सल गर्छौँ भनिरहनु भएको छ। त्यसले पनि हामीहरूलाई चाहिँ केही राहत भएको छ भनौँ, त्यो कुरा सुन्दाखेरि पनि राहत भएको छ। त्यो कारणले गर्दा व्यवसाय जसले गरिरहेको छ तिनीहरूलाई नेपाल सरकारले हेर्ने दृष्टिकोणले माया गर्ने, जस्तो तपाईँको ट्याक्स तिरिरहेको छ, काम गरिरहेको छ कि छैन त्यो हेर्न त जरुरी छ होइन। सरकारसँग उत्तरदायित्व भएर काम गरेको छ कि छैन, तर भइरहेको व्यापारीहरूलाई चाहिँ सहज तरिकाले काम गर्ने वातावरण चाहिँ बनाइदिनुपर्छ। त्यो बनायो भनेदेखि यो विशेष गरेर हरेक क्षेत्रमा, यो अटो लाइनमा मात्र होइन, तपाईँ हरेक क्षेत्रमा चाहिँ युवाहरूलाई रोजगारी दिनेदेखि लिएर दिने संस्थादेखि लिएर काम गर्नेदेखि लिएर हरेक कुरालाई चाहिँ हरेक व्यवसायलाई चाहिँ हेर्ने नजर राम्रो भइदियो, ब्याङ्किङ क्षेत्रमा सहज लोनको सहज तरिकाले दिने वातावरण भइदियो भनेदेखि चाहिँ यो विदेश जाने कुराहरू चाहिँ केही कम रोकिन्छ कि। अनि विदेशबाट आएर पनि लगानी गर्ने, जस्तो नेपालमा तपाईँ कति मान्छेलाई के छ त भन्दा पनि अस्ति भर्खर जेनजी आन्दोलन भयो, कहाँ तोडफोड हुन्छ कहाँ के हुन्छ भन्ने डर छ नि, त्यो खालको डर चाहिँ हुँदैन। अब यो चाहिँ यस्तो भइहाल्यो भने क्षति भयो भने नि त्यो सरकारले त्यो बेलामा चाहिँ जुन सरकारकै तर्फबाट पनि जस्तो अस्ति जेनजीमा त नेपाल सरकारको त्यत्रो क्षति पनि भयो, निजी क्षेत्रको पनि क्षति भयो नि, जस्तो ठुल्ठुलो होटेलहरू लगानी गरेका, जस्तो हिल्टन होटेल जस्तो चलेर गयो, ठुल्ठुलो व्यवसायीहरू त अहिले खास भन्यो भने नेपालमा आउनै डराउने अवस्था छ नि। त्यो खालको नहुनलाई चाहिँ सरकारले त्यो खालको एउटा चाहिँ व्यवसायलाई सुरक्षित छौ है भनेर त्यो खालको एउटा वातावरण चाहिँ बनाइदिनु पर्यो।
एकदमै। मा भएका तर बजेटको अभावले चाहिँ अल्मलिरहेका आम नेपालीलाई के भन्न चाहनुहुन्छ?
तपाईँले 40% ल्याउनुहुन्छ, 60% हामी फाइनेन्स गरेर तपाईँलाई गाडी सेकेन्ड ह्यान्ड गाडी दिन्छौँ, तपाईँ नयाँतिरै जानु पर्दैन, सेकेन्ड ह्यान्डमा थोरै बजेटले नै हामी गाडी चल्ने वातावरण गरिदिन्छौँ भनेर हामीले त्यो हामीहरूको हजुरको मिडिया मार्फत मात्र होइन, हामीहरूको तपाईँ कम्पनी मार्फत पनि हामीले कुरा बोलिरहेका हुन्छ, आउने ग्राहकलाई भनी पनि रहेका हुन्छ, अन्त यसरी हामीले गाडी दिइ पनि रहेको छौँ।
अब सङ्घले चाहिँ आगामी वर्षहरूको लागि तय गरेका कुनै चारवटा मुख्य स्तम्भहरू वा मुख्य कुराहरू केही छन् त्यस्ता आम ग्राहकहरूको लागि?
ग्राहकहरूको लागि छ, हामीहरूले कतिपय गाडीहरूलाई जस्तो अहिले हामी विभिन्न कम्पनीहरूले भन्ने चाहिँ ठोकेको पल्टेको यस्तो गाडीहरू इन्जिन गियर बक्सदेखि लिएर सबै कुरो सर्टिफाई गरेर गाडी दिनेदेखि लिएर हरेक कुराहरू ग्राहकलाई चाहिँ यो जस विश्वास हुने वातावरण त्यो खालको काम पनि गरिरहेको छौँ हामीले अहिले। संस्थाको तर्फबाट हामीहरूले गर्नुपर्ने कामहरू जस्तो हाम्रो सातैवटा प्रदेशमा जस्तो यो नेपाल अधिराज्यमा हामीले सबै अटो व्यवसाय गर्ने साथीहरू सबै एकबद्धता भएर यहाँ यो संस्थामा छाता सङ्गठनमा हुनुहुन्छ, सातवटा प्रदेश सातवटा प्रदेश प्रमुख हुनुहुन्छ। हामीले यहाँ प्रदेशमा के के अप्ठ्यारा छन् जस्तो यातायातदेखि लिएर तपाईँको गाडी किनबेच गर्नेदेखि लिएर यी कुराहरूलाई चाहिँ हामीले सँग जहिले पनि छलफल गरेर काम गरेको छ। अब हाम्रो अब धेरै बाँकी छैन, 2 महिनापछि नै अधिवेशन हुँदैछ हाम्रो। अब यसमा हामीले नयाँ योजनाहरू केहीहरू खाकाहरू तयार पारेका छौँ, त्यसमा पनि तपाईँहरूलाई पछि अब 2 महिनापछि हामी पब्लिस गरौँला।
क्वेसन चाहिँ राख है। अन्तमा रिकन्डिसन गाडी लिन चाहने व्यक्तिहरू अब आम ग्राहकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ग्राहकहरूलाई के भन्न चाहन्छु भने तपाईँ एकदमै नठकिनको लागि हरेक दर्ता भएको कम्पनीहरूसँग नेपाल रिकन्डिसन अटो व्यवसायी सङ्घको तर्फको अध्यक्षको तर्फबाट र म आरके अटो सेन्टरको एउटा सञ्चालकको तर्फबाट के भन्न चाहन्छु भने तपाईँ कुनै पनि कम्पनीमा गाडी लिन जाँदाखेरि त्यो कम्पनीको गाडी हो कि होइन, त्यो कम्पनी आधिकारिक हो कि होइन, तपाईँ बाहिर किन्नुभन्दा कम्पनीहरू कुनै पनि रिकन्डिसन व्यवसाय भएको संस्थामा गएर गाडी किन्नुहोस्। तपाईँले मैले किनेको गाडीहरू यो ठिक छ कि छैन भने चेक जाँच गराएर गाडी किन्न पनि सक्नुहुन्छ। विशेष गरेर चेक जाँच गराएर त्यसको कन्डिसनको अवस्था राखेर त सबै संस्थाहरूले राखेको हुन्छ।
त्यो खालको वातावरण गरेर गाडी किन्नु भयो भने तपाईँलाई नि भोलि अप्ठ्यारो पर्दैन र तपाईँले भोलि कारोबार गर्दाखेरि पनि जस्तो अहिले हजुरले भन्नुभयो रिसेल भएका नभएका गाडी के हुन्छ भन्यो भने पहिले संस्थाले के भन्छ, तपाईँको यति पर्सेन्ट डिप्रिसिएसन चाहिँ 2 वर्षभित्र तपाईँको घट्छ, 5 वर्षभित्र यति घट्छ भनेर बेच्नुहुन्छ। त्यो खालको आधारलाई नै बनाएर भोलि तपाईँ ठगिनुहुन्न।